माननीय कोमल ओली, समय 10 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, म आज यस पोडियममा उभिँदै गर्दा सरकारले 100 दिनको स्वर्णिम समय पुरा गरेको छ। यस अवसरमा म सरकार, सदन र सम्पूर्ण नेपाली जनतालाई बधाई दिन चाहन्छु र डोको भरिभरि समृद्धिका लाली गुराँसहरू अनि नाङ्लो भरिभरि खुसीका सुनगाभाहरू सुअर्पित गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यो नीति तथा कार्यक्रमको आधार नेपालको संविधान, वाम गठबन्धनको प्रतिनिधि सभा र प्रदेश सभाको साझा घोषणापत्र, भर्खरै यसै सदनमा केही समय अगाडि प्रस्तुत भएको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता र श्वेतपत्रमा देखाइएका समस्याहरूलाई ध्यानमा राखेर सम्बोधन गरिएको मैले महसुस गरेकी छु। सम्माननीय अध्यक्ष महोदय, लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, आवधिक निर्वाचन, त्यसैगरी शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, मानवाधिकार र मौलिक हकप्रति प्रतिबद्ध रहनु यो सरकार अधिनायकवादतिर उन्मुख छ भन्नेहरूका लागि यो नीति तथा कार्यक्रमले सही जवाफ दिएको छ भन्ने मेरो ठहर छ। सम्माननीय अध्यक्ष महोदय, हामीले सुन्यौँ यो घोषणापत्र वाम गठबन्धनको घोषणापत्रसँग यो नीति तथा कार्यक्रम जस्तै छ भनेर। हो, नेपाली जनताले वाम गठबन्धनको घोषणापत्र पढेर, बुझेर, मनन गरेर ब्यालेटमा आफ्नो स्वस्तिक चिन्ह मार्फत मतदान गरेका होइनन्, आत्मदान गरेका हुन्। त्यही नेपाली जनताले गरेको आत्मदानको मूल्य हो यो नीति तथा कार्यक्रम। त्यसै कारणले पनि यो नीति तथा कार्यक्रममा के छ होइन, के छैनन्, जनतालाई प्रत्यक्ष रूपमा राहत दिने खालका कार्यक्रमहरू सायद हामीले पढ्न बिर्स्यौँ कि अर्ग्यानिक नेपाल बनाउने कृषि उपजहरूको अर्ग्यानिक उत्पादनको अभियानलाई हामीले बिर्स्यौँ कि सम्पूर्ण प्रत्येक प्रदेशहरूमा प्राविधिक र व्यावसायिक महाविद्यालय र स्थानीय तहमा पोलिटेक्निक स्थापना गर्ने कुरा हामीले बिर्स्यौँ कि सम्पूर्ण स्थानीय तहसम्म सूचना महामार्ग विस्तार गर्ने कुरा हामीले बिर्स्यौँ कि मदन भण्डारी विज्ञान तथा प्रविधि अध्ययन प्रतिष्ठान स्थापना गर्ने कुरा हामीले बिर्स्यौँ कि बाली लगाउनुभन्दा अगाडि नै उखु, धान, गहुँको मूल्य तोक्ने कुरा अनि दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्तिका लागि सम्पूर्ण सबै प्रकारको सिन्डिकेट, कार्टलिङ र मिलोमतोलाई कठोरताका साथ अन्त्य गर्ने कुरा। त्यति मात्र होइन सम्मान्य अध्यक्ष महोदय, यसै शैक्षिक वर्षदेखि कक्षा 1 देखि 10 सम्म अध्ययन गर्ने माध्यमिक शिक्षाको व्यवस्था पुर्याउने जुन अत्यन्त उत्कृष्ट काम भएको छ र सम्पूर्ण स्थानीय तहमा 5 वर्षमा 15 शैय्याको अस्पताल स्थापना गर्ने र 100 शैय्याभन्दा ठुलो अस्पतालमा हाम्रा बुवा आमा बाबु आमाहरूका लागि ज्येष्ठ नागरिक वार्ड स्थापना गर्ने। त्यसै कारणले सम्मान्य अध्यक्ष महोदय, विगतमा हामीले देखेकै हौँ, पढेकै हौँ, लामो लामो सरकार चलाएको हामीलाई अनुभवै छ। हामीले विगतका नेपाली कङ्ग्रेसका पनि नीति तथा कार्यक्रमहरू पढेकै छौँ, थाहा छँदैछ हामीलाई हामी कहाँ थियौँ, अहिले कहाँ छौँ। त्यसैको परिणाम आज हामीले भोग्दैछौँ। गत वर्ष 2073-74 को हेर्दाखेरि अहिले यो गएको वर्ष मात्रै 23 अरब 50 करोडको चामल मात्र आयात भएको छ, त्यसको अन्त्य गर्न चाहन्छौँ। 15 अरब 60 करोडको तरकारी र फलफुल आयात भएको छ, हामी त्यसको अन्त्य गर्न चाहन्छौँ। त्यही कुरा यो नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, 1968मा 500 किलोवाटबाट सुरु भएको हो फर्पिङ जलविद्युत आयोजना आज 107 वर्ष भयो, के गर्यौँ हामीले? हाम्रो विद्युत शक्ति कति छ? 1073 मेगावाट। कति लाजमर्दो कुरा, 107 वर्षमा 1073 मेगावाट। त्यसैले हामीले कमिटमेन्ट गरेका छौँ यो नीति तथा कार्यक्रममा कि 5 वर्षमा हामी 5000 मेगावाट विद्युत उत्पादन गर्छौँ र 10 वर्षमा हामी 15,000 मेगावाट विद्युत उत्पादन गर्छौँ भन्ने हाम्रो कमिटमेन्ट हो। बाटोको कुरा गर्ने हो भने मदन भण्डारी राजमार्ग निर्माणको कुरा सँगसँगै सुन्दरतालाई ध्यान दिएर कलात्मक पुल निर्माण गर्ने भनिएको छ। मलाई थाहा छ, हरेकचोटि चिसा पानी जाँदा कर्णालीमा ओर्लिएर फोटो खिच्ने गरेकी छु। निर्माणमा हामीले सुन्दरतालाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यो नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यति मात्र होइन, शिक्षामा राष्ट्रियताको भाव उजागर गर्ने, उच्च नैतिक चरित्र निर्माण गर्नका लागि नैतिक शिक्षा समावेश गर्ने, जुन हाम्रो पालामा थियो नैतिक शिक्षा बीचमा हटाइएको रहेछ। आज देशभक्तिका लागि पनि हरेक युवाहरूमा यो भावना उजागर हुन जरुरी छ, जो विगतमा ह्रास आएकै छ। त्यसैतर्फ राष्ट्रियताको भावलाई यो नीति तथा कार्यक्रममा उल्लेख गरिएको हो। त्यति मात्र होइन सम्माननीय अध्यक्ष महोदय, एक वर्षभित्र भैरवामा सञ्चालित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सञ्चालनमा आउने भनिएको छ भने 5 वर्षभित्र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने कुरा पनि आएको छ। त्यसैगरी काठमाडौँको रानी पोखरी, धरहरा, त्यसै गरिकन काष्ठमण्डप 3 वर्षभित्रमा पुनर्निर्माण गरिसक्ने भनेको छ। हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, के छैनन् यो नीति तथा कार्यक्रममा? तर हामी जहिले पनि भन्छौँ, अरूलाई मात्र, अरूका इतिहास मात्र हामी धेरै कोट्याउँछौँ, अरूलाई मात्र धेरै दोष दिन्छौँ। अब हामी जनतालाई त्यतिकै भ्रममा पार्ने अवस्थामा छैनौँ। सम्माननीय प्रधानमन्त्री र मेरो पार्टी अध्यक्ष प्रचण्डले भनिसक्नु भएको छ, अब हामी एक्सक्युज माग्ने अवस्थामा छैनौँ र हामी एक्सक्युज माग्दैनौँ। हो, हामी एक्सक्युज माग्दैनौँ। यो नीति तथा कार्यक्रममा लेखिएका होलान् अथवा नलेखिएका होलान्, म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, time will show, just wait and watch. सम्माननीय अध्यक्ष महोदय, हामीले विकासका कुरा गर्दै गर्दा हामीलाई लाग्छ हिजो धेरै गरेका थियौँ, अहिले हामीले कागजमा धेरै थोरै ल्यायौँ, यो भएन त्यो भएन। हो, अमेरिकी आक्रमणबाट ध्वस्त भएको भियतनाम आज विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्न सक्ने मुलुक बन्यो, तर निर्यात गर्दै गरेको नेपाल किन आयात गर्न, यति धेरै आयात गर्न बाध्य भयो? 1989मा आजभन्दा 39 वर्ष अगाडि अफ्रिकी मुलुक गिनी बिसाउ बराबर आर्थिक स्तर भएको हाम्रो भूगोल जोडिएको मित्र राष्ट्र चीन आज समृद्धिको त्यो शिखरमा पुग्न सक्यो। जुन ठाउँमा सगरमाथा छ त्यो ठाउँमा हामी पछाडि पर्यौँ किन? फर्केर हेरौँ साथीहरूले, किनभने अब हामी जनतालाई धेरै झुट बोल्न चाहँदैनौँ। हामी इमान र जमानको राजनीति गर्न चाहन्छौँ र यो सरकारको उद्देश्य पनि इमान र जमानको राजनीति गर्ने नै हो। त्यसै कारणले हामीलाई भन्न सजिलो छ तर गर्न धेरै गाह्रो छ। उद्योग धन्दाहरू हामीले कति बेच्यौँ, कतिसँग सम्झौता गर्यौँ, कति कुरामा हामी अरूसँग धेरै मिल्न गयौँ। धेरै कुराहरू हामीलाई लाग्छ अगाडि आउँदा केही होइन, तर अनुभव गर्दै जाँदा, हामीले बुझ्दै जाँदा हामीलाई थाहा हुन्छ कि हामी के गर्दैछौँ। त्यसैको परिणाम आज हामीले नीति तथा कार्यक्रमले जे कुराहरू लिएर आएको छ, अत्यन्त उत्कृष्ट कार्यक्रमहरू लिएर आएको छ, यो पक्का हो। यसमा विवादका लागि हामीले केही शब्दमा त्रुटि भएका होलान्, केही टाइप गर्दा छुटेका होलान्, तर जुन किसिमको नीति तथा कार्यक्रम अहिले सरकारले ल्याउनु पर्ने हो, यी कार्यक्रमहरूमा हामीले केन्द्रीकृत भएर कार्यान्वयनलाई मात्र ध्यान दियौँ भने जम्मा 1300 मेगावाट हाम्रो उच्च माग हो विद्युतको, त्यसमा पनि हामीले 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्न साथ हामीले उद्योग, हामीले यो देशको विकासको गतिलाई कुन स्तरमा लैजान सक्छौँ भन्ने कुरा चाहिँ आउने दिनहरूले देखाउनेछन्। त्यसैले हामी सिर्फ परिणाममा विश्वास गर्दछौँ र अबको समय परिणाममा विश्वास गर्ने हो। त्यसै कारणले यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, अब हामी केवल विकास विकास विकासले मात्र समृद्धिको शिखर चढ्न सक्छौँ। त्यो विकासको मार्गदर्शन र रूपरेखा भनेको यही नीति र कार्यक्रम नै हो भन्ने मलाई लाग्दछ। धन्यवाद।